सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेको केन्द्रीय कमिटि बैठक आइतबारदेखि सुरु हुँदा प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली आक्रामक देखिए। आठौं केन्द्रीय कमिटिको बैठकमा 47 पृष्ठको राजनैतिक प्रतिवेदन पेश गरेका ओली नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आक्रामक देखिएका हुन्। च्यासल स्थित तुलसीलाल स्मृति हलमा गर्जिँदै ओली सत्ता सहयात्री नेपाली काङ्ग्रेसप्रति रक्षात्मक देखिँदा माओवादी, राजावादी र रासोपाको भने खुलेरै आलोचना गरेका हुन्।
राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जुन खालका राजनीतिक घटनाक्रमहरूमा फेरबदल भइरहेछ त्यसको विषयमा चाहिँ एउटा विश्लेषणात्मक राजनीतिक प्रतिवेदन उहाँले प्रस्तुत गर्नुभएको छ। त्यसभित्र अनुसूचीहरूमा हाम्रो सङ्गठन विभागको केन्द्रीय कार्यशालाबाट निकालेका निष्कर्षहरू जसलाई सङ्गठनको वाडा केन्द्रित अभियानको रूपमा अगाडि बढाउने गरी ती कार्यक्रमहरू प्रस्तुत भएका छन् र अब यो ब्रेकपछि पार्टीका केन्द्रीय कमिटीका सदस्यहरूले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन माथि आधारित भएर आफ्ना चाहिँ भनाइहरू राख्ने क्रम चाहिँ सुरुवात हुन्छ।
अध्यक्ष ओलीले राजनैतिक प्रतिवेदन मार्फत नेपाली काङ्ग्रेससँग सहकार्य गर्नुको तात्पर्य स्पष्ट पार्ने कोसिस गरेका छन्। साना पार्टीले दुई ठूला दललाई पाले पालो प्रयोग गर्नु र जनतामा स्थायी सरकारको अनुभूति हुनु एक ठाउँमा उभिनुको मुख्य कारण रहेको जिकिर गरे। यतिबेला नेकपा एमालेमा पार्टी छाड्ने नेताको लहर चलिरहेको छ। एमालेमा 5 दशक लामो राजनीति गरेका नेता भीम रावललाई पुस 10 को सचिवालय बैठकबाट साधारण सदस्य नरहने गरी निष्कासन गरिएको थियो। त्यसपछि रावल नजिकका नेता कार्यकर्ताले अध्यक्ष ओलीको चर्को आलोचना गरिरहेका छन्। अर्का नेता नेपाल प्रहरीका पूर्व डीआईजी सर्वेन्द्र खनालले एमाले छाडेको घोषणा गरेका छन्। केन्द्रीय नेता हुँदै एमालेको चुनाव चिन्हमा दुई पटक सांसदका लागि चुनाव लडेका खनालले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका हुन्। यसरी नेता कार्यकर्ता ओलीको कार्यशैलीलाई लिएर पार्टी छाड्न थालेपछि ओलीले गुटबन्दी स्वीकार्य नरहने दावी गरे।
पार्टी कार्यालयमा आउँछु भन्नुभयो, त्यहाँ पनि आउनु भएन। पार्टीले प्रतिनिधि पठाएर उहाँलाई कुराकानी गर्यो, त्यो पनि उहाँ गर्नु भएन। यो बिचमा उहाँ आफै पार्टीबाट छोडेको, निष्क्रिय भएको एउटा अनुभूति हामीलाई थियो एउटा कुरा। दोस्रो कुरा, उहाँले चाहिँ नि नयाँ पार्टी खोल्ने अथवा नयाँ अभियान चलाउने भन्ने ढङ्गले जुन खालको एउटा अभियान र पार्टी खोल्ने लहर आइरहेको छ नेपालमा, त्यसमा उहाँ पनि लामबद्ध भएर लागेको भन्ने कुराको सूचना पार्टीले प्राप्त गरेर उहाँलाई चाहिँ पार्टीले निष्कासन गर्यो। यो चाहिँ एकदम सामान्य र औपचारिक।
पछिल्लो समय विशेष गरी प्रधानमन्त्री ओली र नेकपा एमालेको कार्यशैलीलाई लिएर चर्को आलोचना भइरहेको छ। प्रधानमन्त्री ओलीले जनतामा भरोसा जोगाउन नसकेको विश्लेषण भइरहेको छ भने अर्कोतर्फ पार्टीभित्र आफू विरुद्ध बोल्ने नेतालाई छानी छानी किनारामा पुर्याइरहेका छन्। यसले ओली र सिङ्गो एमालेलाई घाटा हुने विश्लेषण भइरहेको छ। तर अध्यक्ष ओलीको प्रतिवेदनमा पार्टी विरुद्धको भ्रम चिर्न र सङ्गठन विस्तार गर्न 3 लाख नेता कार्यकर्ता परिचालन गर्ने दावी गरिएको छ।